नमस्कार सबै साथीहरूलाई, welcome back to our channel Shanti Official 1 2 and 3। आज पनि हजुरहरूको सामु म नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु र आज हामी चाहिँ अब फ्लावरिङ सिजन, अब विन्टर फ्लावरहरूको सिजन लागिसकेको छ नि त, अब मङ्सिरदेखि त लाग्छ। अनि हामी चाहिँ भिजिट नर्सरीहरूमा के कस्तो फ्लावरहरू, विन्टर फ्लावरहरू छ हेर्न जान लागेको छौँ।
हेर्न जानु लाग्यो।
हामी चाहिँ त्यहाँ गएपछि हजुरलाई देखाउँछौँ के कस्तो फ्लावरहरू, विन्टर फ्लावरहरू आएको रहेछ, हजुरलाई म देखाउँछु है त। See you there. Okay, हामी चाहिँ उहाँ घरदेखि गार्डनतिर आइसक्यौँ होइन, छेउछेउ आइपुगिसक्यौँ हामी गार्डनमा। अब हामी यहाँनिर आएर तपाईँहरूलाई के के फ्लावरहरू छ विन्टरमा लगाउन मिल्ने फ्लावरिङ प्लान्ट के के छ त हेर्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ है त।
लौ त,
गार्डन चाहिँ यहीँ हो है। हाम्रो मम्मी एक्साइटेड भइसक्यो, ल अब कति बोकेर लग्ने हो, एक्साइटेड छ हाम्रो मम्मी चाहिँ। ल ल हेर्नुहोस्,
ल हेर्नुहोस् गार्डन, हाम्रो नजिकको गार्डन हो है यो।
ल हेर्नुहोस् गार्डन। ए गार्डनको नाम चाहिँ के हो थाहा छैन।
नजिकको गार्डनमा फेरि आयो हुन्छ।
के गर्नु गार्डन रे, के गार्डन रे मम्मी?
खै अब मलाई त थाहै भएन है।
नाम चाहिँ भन्नु न। सिङ्गोनियम सबै यो के भएर यस्तो भएछ यहाँ चाहिँ, नयाँ भर्खर हाले होला, नयाँ बनाएको होला।
यामा मैले पोहोर लगाएको थिएँ नि गोदावरी।
ए रहेछ।
के अरे एकचोटि मैले कस्तो राम्रो गोदावरी लगाएको थिएँ यो खालको कि सानो उ गरेको त्यो त अहिले कस्तो अर्कै
ल यो हाम्रो घरतिरको न के अरे हाम्रो एरियाको नर्सरी गार्डन हो है।
फुलेकै लगायो हौ म। अब नचाहिने भएको हो, दुःख मात्रै है।
यो यसरी सानैमा राख्यो भने नि यसरी बोन्साई हुँदै हुँदै जान्छ कि मैले यसरी गर्न खोजेको हो, हाम्रो चाहिँ भएन नि त।
मसँग नि उयो के अरे अपराजिताको टन्नै टन्न बिउ बन्यो है, कहाँ लाने होला ल्याइदिउँ?
यसरी
कस्तो खालको
निलो
छ?
छ यहाँ त कस्तो राम्रो सानोमा है कति। अनि
अब पिटुनियाहरू छ कि छैन विन्टरमा?
अस्ति थियो यही होला, कस्तो पो फुल्छ है फेरि अनारकति हराएको फुल्यो भने त के काम।
खोइ कस्तो फुल्छ हौ?
तपाईँलाई पनि थाहा हुन्न है।
कहाँ थाहा हुन्छ त बिचरा, फुलेपछि पो थाहा हुन्छ त होइन।
फोन आए जस्तो छ।
रबर प्लान्टको कति पर्छ? रबर प्लान्टको हो 300 रबर प्लान्टको। मलाई रबर प्लान्ट एउटा लगाउन मन परिरहेको।
यहाँ के रोपिसक्यो
यसरी बोन्साई गर्ने, अब उहाँहरूको कामै त्यही हो, यही रोप्ने हो गर्ने
यो लया हो नि, मैले लया हो
छ त घरमा हुन्छ, बिस्तारै हुन्छ।
काठको पानी
तर यो व्हाइट भन्नु मात्रै रहेछ है, पिङ्क पनि हुँदो रहेछ है।
छ त तिम्रो ऊ त्यस्तो यही हो लयाको फुलेकै लगाएको थिएँ कि सानो लगाएको थिएँ, दुईवटा बोट पो छ फुल्दैन के भयो हो।
हो कस्तो
हड्डी मल पनि यति हाल्यो, किन पनि हालेको नै छ, झोल बनाउनु पनि हालेको छ, कुखुराले हालेको छ, कागले हालेको छ,
हाम्रो यो एरियातिरको।
सबै झन्की आएको हो। मैले लाउनु त पहेँलो यस्तो लगायो, यस्तै आएको छ पहेँलो।
मम्मी चाहिँ यता हेऱ्यो कि गोदावरी फुलै मनपर्ने, उता हेऱ्यो नि।
मलाई त हो
यो जस्तो सिङ्गलमा हो कि डबलमा हो यो हिबिस्कस?
यो डबलको नि,
डबलको हो। कुन कलर हो?
यो येल्लो येल्लो रातो रातो,
ए यस्तो खालको रहेछ, अरेन्ज टाइपको। कति पर्छ यसको?
त्यो 250।
250। यो चाहिँ पिटुनिया है यिनीहरू चाहिँ।
कस्तो फुल्छ फुल्छ है।
अनि यिनीहरू नि यो के भन्छ यसलाई चाहिँ?
त्यो डेन्टस।
डेन्ट्रस। डेन्टस चाहिँ यो चाहिँ पिटुनिया। मलाई त्यति फुलहरूको नाम चाहिँ थाहा छैन है।
कति कति जाने अहिले यो लानेहरू पूजा दुईवटा
हेरौँ अब लगाउँला नि।
पछि नै आउनु पर्छ है।
फुलेको ठुलो लग्यो भने नि कति हो, अनि पछि लग्यो भने कति हुन्छ, अहिले कति हो हेर्नु।
फुलेको जस्तो त्यही हो क्या, पछि नै त्यसलाई त यस्तोमा राख्नुपर्ने हुन्छ है। यसपालि हाल्नु
कस्तो राम्रो बगमबेलिया।
उति डढेलो ठ्याक्कै आगो लाग्ने जस्तै भएको थियो सयपत्री।
सबैको योपालि त्यस्तै भयो।
एउटा बुढाले बेच्नु
यो चाहिँ हाम्रो गार्डन हेर्नु होला। पिस लिलीहरू चाहिँ अलिक ठुलो खालको रहेछ है, हाम्रो घरको भन्दा अलिक ठुलो बाक्लो पात गरेको।
अर्कै टाइपको छ, यसको स्टेम पनि अर्कै छ है, खै अर्कै होला यो स्टेम अर्कै छ। पिसिली एरिका पाम यो चाहिँ गार्डन भयो भने चाहिँ यस्तो साइड साइडमा रोप्यो भने राम्रो देखिन्छ। यहाँ चाहिँ इन्डोरवाला रहेछ सेक्सन। अनि यो पनि यस्तो राम्रो है, मन्स्टेरा ए दामी छ। मन्स्टेरा रहेछ। यहाँ चाहिँ के के यो तपाईँलाई देखाइदिन्छ है, यो डङ्की टेल है। अनि डङ्की टेलको यो चाहिँ अर्को भेराइटी रहेछ कि अलिकति सानो, यो यस्तो हुँदो रहेछ है, हेर्नु त, यो अर्कै खालको के सानो सानो हुने, यो चाहिँ अर्को, यो चाहिँ हामीसँग छ। अनि यो पनि यो यस्तो भएर चाहिँ हाम्रो चाहिँ राम्रो छैन, यो चाहिँ राम्रो भएर रहेछ, यस्तो राम्रो यो।
के दुईटा त लानु खोजिरहेको छु।
ल ल बोक्नु न, यो चाहिँ अर्कै, यो जेट पनि कस्तो अर्कै खालको भएछ है, हेर्नु जेट प्लान्ट अर्कै यो भेरिगेटेड भएर यस्तो राम्रो भएर चाहिँ कलर निक्लिरहेको छ व्हाइटसँग मिक्स भएर। पिङ्क पिङ्की पिङ्क। यो अर्कोवाला अरे, यसको पनि यस्तो हुने रहेछ, लामो र यस्तो छोटो डल्लेवालामा त्यो थरीको हुने रहेछ।
यहाँबाट 50को 100 भयो अनि अलिकति पनि लानुपर्छ क्या है यो दुईटा आगोलाई।
मैले त
हामीले चाहिँ अब यति फुल लियो पिटुनिया। अनि यहाँ मम्मीलाई चाहिँ फेरि गोदावरी चाहियो, गोदावरीमा पनि झम्के गोदावरी चाहियो अरे, झम्के अब अर्को वर्षलाई हुन्छ भनेर लिन जानु भएको छ झम्के गोदावरी।
गोदावरी झम्के
47 रुपियाँ घटाउनु
यस्तो छ।
तपाईँहरूले चाहिँ 35 ने बगनबेली त यस्तो राम्रो छ कि यहाँ चाहिँ देख्दा राम्रो छ, हाम्रो चाहिँ के भएको हो के भएको हो।
35 दिनु।
हेर्नु न मेरो यस्तैमा हो, पूजाले बोन्जाइ गर्ने भनेर सबै काट्यो। बोन्जाइ हुन्छ कि के हो।
ल 10 रुपियाँ डिस्काउन्ट दिनुभयो। ल
नर्सरीको साउनीले चाहिँ पैसा मात्रै बटुल्ने, मिलाएर दिनु नजान्ने। खै खै साउनीको अनुहार हेरौँ, खै खै साउनीको अनुहार हेरौँ भने त गर्नुभयो।
ओके, अब चाहिँ हामी उता गएर पनि आइसक्यौँ हामी होइन, मम्मी र म। अब तिहार पनि सकियो, अनि तिहारमा भएको अलिअलि बकटे सुन्तलाहरू थियो त्यहाँ, के अरे निबुवाहरू, अनि त्यसको चाहिँ अब साट्न लगाएको। अनि मैले इन्ग्रिडियन्ट्सहरू पनि ठिक्क पारिसकेँ। अनि त्यहाँ बाहिर टोलीहरूले चाहिँ भगटे साट्दै हुनुहुन्छ, ए खोताल्दै हुनुहुन्छ, खोसाल्दै हुनुहुन्छ। अब खोसालिसकेपछि चाहिँ अनि सबै कुरा मिक्स गर्ने। अनि मैले चाहिँ यहाँ के भयो, तेल पनि रेडी भइसक्यो। अब म मेथी हाल्छु, मेथी ए अनि अलिकति बेसार हाल्नु पऱ्यो थोरै। यसलाई अफ गरिदिन्छु त। के चाहिँ ल लिएर आउँछु। ए ल छोरा त्यो बोक त सानो, यो बोक, यो तिमी बोकेर लग्दै गर न, केही हुँदैन, हाम्रो टिन्टुन हो। ओ my God, oh my गडै छ है गाइस। म चाहिँ अब यो लिएर जाँदैछु। यहाँ मेरो टोलीहरू भगटे सादेर खान रेडी हुनुहुन्छ।
अनि के हो यो?
तिल ऐ छोरा यता उता सर त,
बाबु
सिलाम तिल
यो हाल्ने पहिले।
हाल्नु हाल्नु सबै हाल्नु।
अलि अलि नानी के हेरेको कस्तो टाउकोमा पर्छ।
ओहो झै ल झै गयो।
अघि
अब मोल्नु त म्याडम,
नुन चाहिँ खोइ त
नुन मैले त्यहाँ खुर्सानीसँगै पिसेको,
चम्चाले मोल्ने त होला नि।
त्यहाँ त गाबिलो ल्याएको छु त।
त्यो हातले हो, हातले मोले पो हुन्छ।
चम्चाले यसले मोल्ने हो, त्यसले मोल्ने।
ल ल है त यस्तरी
खतरा भाइ।
मैले आलस पनि हाले हो कि, थोरै आलस र टिमुर, आलस र टिमुर पनि छ।
नचलाउ न तातो। ए आलस पनि हो।
टिमुरले पनि टेस्टी हुन्छ नि त, स्वाद आउँछ नि त।
खै के आउँछ, अगबरे खोर्सानी चाहिँ 10वटा हालेको छ,
हातले मोल्नु पर्ने हो कि यहाँ यहाँ ल्याऊ त,
खै म्याडम?
10वटा अगबरे खोर्सानी छ हरियो।
तिमी चम्चा लिएर आऊ।
हातले मोल्नु पर्ने जस्तो खै एक्लो।
मेरो मामु यहाँ के बनाएछ?
राम्ररी देखाउनु, त्यसो गर्ने होइन, यसो गरेर देखाउने होइन।
काले यसमा पानी लिएर आऊ त एक गिलास, त्यो धाराबाट हात धुनलाई। त
देखो तिन त पछि आउँदैन नि।
के हो यस्तो रसमा पतेराले खाएर चाहिँ
यता पनि क्यामेरा छ। हेर त, यहाँ टिङ टिङ लगाइदिएको।
बाबु
यहाँ चाहिँ टिङ टिङ छ। टिङ टिङ भन्नु, टिङ टिङ।
बाटोमा राखेँ पानी भयो।
म्याडमजी मस्त गर्नु ल।
हजुर मस्तै छ। हुन त खास भन्यो भने भोगटे यसले भन्दा नि हातले गजेङ गजेङ
भक्कटे लिन्थ्यो मल तिरेर,
हातले गर्दा हो
पार्नुपर्ने हो होइन, अनि बल्ल भोगटेको स्वाद आउँछ।
सुन्तला लिन्थ्यो मल तिरेर, भोकटे लिन्थ्यो त्यसै।
होटेललाई के बनाऊ यो?
सुन्तला लिन्थ्यो मल तिरेर, भोकटे लिन्थ्यो त्यसै भन्ने गीत गाउँथ्यो हामीले।
अब के गर्ने,
नुन लाग्यो कि लागेन चेक गर्नुपर्ने।
भोगटे साँधेर खाँदाखेरि आन्टी यो
म चेक गरौँला नि।
ल त चाखौँ
वर्षको पहिलो भोगटे साँधेर खान लागिएछ।
है, चाखौँ न त अब अलिकति हाल्नु त। मोली त सक्यो नि होइन।
ल हेर्नु त आन्टी कस्तो भएको भन्नु।
भगवान्लाई छातसुत पार्नु।
ए अघि नै मुखमा भगवान्लाई पारिसक्यो।
के खानपानी हो?
होइन होइन, खानपानी होइन त्यो।
ल्याउ यहाँ।
आमा
कसको मान्छे हो यो? स्ट्यान्ड देखाउनु पर्ने हो। स्टन्ट भनेको रहेछ। ल गर अझै स्टन्ट। आमामामामा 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 स्टन्ट, आमामामामा खतरा छ त। अर्को एकचोटि फेरि वान मोर। वाउ, अर्को वाउ, अर्को वाउ, थ्रीचोटि भयो, फोर। आम्मामा फोरचोटिमा त लड्नु भयो।
ल फेरि गर।
रिङ्गटा चलो ठुलो भयो। कस्तो छ त मम्मी टेस्टिङ? मिठो मिठो मिठो।
मिठो
ल ल ल, दामी छ अरे है त, दामी छ अरे।
दामी भएको छ है।
अलि मोल्ने छ कि
अब
भोकटे होइन, सुन्तला हालेछ होइन, यसमा के के परेछ?
मुखबाट रस आइसक्यो।
सेतो भोगटे र रातो भोगटे, एउटा सेतो है।
सेतो र रातो भोगटे हो, दामी भएको छ।
यस्तो हुन्छ कि यो हातले नमोल्दाखेरि चाहिँ यो अलि राम्रोसँग मोलिएको हुँदैन नि त यो,
यसले फेरि आलस कहाँबाट भेटिछ फेरि, लुगाइ पो राखेको थिएँ मैले कपालमा लाउँ।
त्यही भएर यसलाई चाहिँ अलिकति ल है अब रेडी भयो।
कस्तो चल्छ?
तपाईँहरू पनि खान मन
पाँच सातमा पो खाने हो त होइन, कस्तो रमाइलो हुन्छ
भने खास भन्यो भने भोगटे खाने त यसरी हातले
सिसालाई पानी
पातमा।
मोलेर
भने
अनि पातमा
टक्क लाएर पातमा हालेर चम्चा पनि नलाइकन हातले खाने हो।
यहाँ छ खै त्यो सिसालाई
हो त,
ए हो कि ल,
धेरै खान सक्दैन हौ, पठाइदिनु।
खाँदैन भने धेरै यति खाएर ल आउनु दाइ, तपाईँ नि भोगटे खान।
हामीले नि खान सक्दैन। ल हामीलाई त यस्तै पाँच सातमा खाने।
पातमा उ त्यो पात दुई चारवटा टिप्नु पऱ्यो ल न।
ल म पात टिप्छु है त,
त्यो बन्द गर न,
पाँच सात टिपेर खानु पऱ्यो नि।
यसमा खाने हो?
ल गाइस अब हामी पात टिप्न लाग्छौँ है। कुन चाहिँ पात टिपौँ? पात त यस्तो सबै किरासिरा लागेछ।
यसमा हालिदिउँ न।
ल त्यो अर्को छ यहाँ।
यहाँ हालिदिनु भने
ए
यो चम्चाले खाम।
चाहिँ गाह्रो रहेछ गाइस। ल को को खाने हो? खानु है, मलाई त रहर मात्रै हो।
ल
ल म चाहिँ मेरो चाहिँ यो आयो है भाग, अब खान्छु अनि तपाईँहरूलाई टेस्ट कस्तो भएको छ हेर्छु ल।
यो अलिकति राम्रोसँग नमोलिएको अवस्थामा
मिठो भएको छ, नमोले मिठो भएको छ खानु छिटो।
ल खानु पर्यो। है त म खाँदैछु।
चम्चाले खाने आन्टी।
हालिदिनु होला।
10वटा हाले पनि त्यस्तो बिरी पिरो चाहिँ भएन त।
गुलियो चाहिँ अलि धेरै भएको अवस्था।
मिठो छ होइन?
जता गए पनि भान्से लाग्नुपर्ने चाहिँ मलाई नै रहेछ है।
आङ्का
बाटामा बसेर पनि भान्से लाग्नुपर्ने अवस्था।
जेठो बाठो छ नि त।
जेठो बाटो भयो कि मान्छे चाहिँ कान्छ, काम चाहिँ जेठो।
ल हो
ऊ यहाँ छ त,
बाप
छाप्नु
कति मिठो हो।
पुगिहाल्छ
खाऊ त
खाने हो, ल्याइदिन्छु। सुन्तला मात्रै आएछ फेरि उहाँलाई, त्यही प्लेटमा ल्याइदिएको
मिठो छ।
अनि लग्दिनँ नि त।
खाने हो, ल्याइदिन्छु फेरि।
मिठो छ। यति खाएर चाहिँ के हुने हो थाहा छैन।
मिठो, साह्रै मिठो।
एउटा मिठो खानालाई कहाँ पुग्यो?
के खाएको यो?
खाँदैछौँ है आन्टी, टोलमा अब मान्छे छैनन् खाने मान्छे
ओ my God, खाइदेऊ।
नरमाइलो त हुने रहेछ खाना।
हाम्रो टिनटिन हेर नि त्यहाँ।
नरमाइलो हुन्छ, सबैजना हुँदा रमाइलो हुन्छ।
सबैजना हुन्छ आइपुग्थ्यो। ए यो पनि छ नि।
याबी बोलाउनु पर्यो, जाऊ याबी दिजु बोलाएर जाऊ।
बोला त
काले त्यहाँबाट आबी दिदी, आबी दिदी भनेर बोलाउ।
बोलाउँदै
ल आज चाहिँ नरोप्ने, हामी नरोप्ने किनभने अब यो माटो साटो सुकाउनु पर्यो, अनि यहाँ किरासिरा लागेको पनि भएको छ, अनि बल्ल रोप्ने अलि धेरै।
सुकाउनु पर्छ नि। यो घाममा सुकाउनु पर्छ मजाले, जराहरू निकाल्नुपर्छ, यस्तो मलहरू पिनाहरू अलिअलि छर्नुपर्छ। अनि यसमा म यसपालि मल ऊ हाल्नु पर्यो क्या, के अरे प्याजको बोक्रा, प्याजको बोक्रा हाल्नु पर्यो, फङ्कस लाग्दैन अरे। अनि के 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 हाल्नुपर्छ कि?
मम्मी अब यो पालि चाहिँ यो फुलको चाहिँ राम्रो यो बिरुवा बनाऊँ ल, यो राम्रो लाग्यो मलाई, यो सेतोमा पनि फुलेको राम्रो छ,
यो राम्रो नि नानी, सेतोमा सेतो राम्रो नि।
त्यो राम्रो। मैले त्यो पहेँलो भने होइन, मैले भनेको यो भनेको यो राम्रो छ क्या, यो अर्कै खालको छ नि त, अनि यो वाला राम्रो लाग्यो मलाई यो र अनि यो पनि राम्रै रहेछ, राम्रो त ठिक छ।
अनि त्यो अघिको झुम्के छ नि, सेतो झुम्के, अब यही भाँडामै राखिदियो नि। त्यो पोहोर किनेर ल्याएको क्या मेलामा,
तर यो मलाई झुम्के झम्के चाहिँ मन परेन, यो झम्केलाई
त्यो दुईवटा ल्याएको एकै ठाउँमा हालेको सबै भाँची भाँची खत्तम पारेको क्या।
झम्के चाहिँ मन परेन मम्मी मलाई।
म त मनपर्छ नानी।